सोमबार एक धार्मिक कार्यक्रमको साथमा जोरबुङ्लो सुकेपोखरी खण्ड अन्तर्गत छोटा पुबोङमा स्थानीय शान्ति परिवार समाज बीच गाउँको तत्वावधानमा राम मन्दिरको भुमि पुजन सम्पन्न गरियो। स्थानीय पुरोहित प्रजय शर्माद्वारा विधिवत पूजा अर्चनाको साथमा आयोजना गरिएको कार्यक्रममा भूमिदाताका पारिवारिक सदस्यसँगै स्थानीय गाउँवासीहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। यसै अवसरमा शान्ति परिवारको साथै सम्पूर्ण छोटा पुबोङको पक्षबाट समाजका सभापति सुभाष चन्द्र राईले यस्तो महत्वपूर्ण कार्यको निम्ति आभार प्रकट गरे भने यस्तो कार्यले गाउँमा शान्ति, भाइचारा तथा समृद्धि ल्याउन महत्वपूर्ण भूमिका निभ्याउने उनले थप बताए।
हामीले यसरी अब भूमिदान गरेको छौँ। हामी पनि धेरै खुसी छौँ। आज हाम्रो बाजे बोजूको नाममा यसरी भूमिदान गरेर यहाँनिर ठुलो एउटा मन्दिर बनिँदा हामी पनि धेरै खुसी छौँ। र अब अहिले अब पुग नपुग भए तापनि अब पछि।
सर्वप्रथम नमस्कार। विशेष छोटा पुबोङ शान्ति परिवारद्वारा सार्वजनिक राम मन्दिर स्थापना गर्नका निम्ति धेरै महिनादेखि जमर्को कसिएको थियो र आज सो कार्यक्रमलाई आज यहाँ भूमिदाताहरू आउनुभएको छ। भूमिदाताको बाहुलीबाट भूमिदान गरियो अनि अब भोलिदेखि कन्टिन्यू लगातार हामी यहाँनिर मन्दिर निर्माणको लागि कार्यहरू गर्नेछौँ र सबै सङ्घ संस्था व्यक्ति विशेष सबैजना दाजुभाइ दिदीबहिनीहरू गाउँदेखि बाहिरका सबैले चन्दा दिएर श्रमदान दिएर धेरै मद्दत पुर्याउनु भएको खण्डमा हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र यसरी सार्वजनिक यहाँ मन्दिर बनाउनुको उद्देश्य हाम्रो यहाँनिर स्थानीय गाउँका अथवा स्थानीय छेउ छिमेकीका सबै हिन्दू प्रेमी धार्मिक दाजुभाइ दिदीबहिनीहरूको निम्ति सुविस्ता होस्, धर्मको कार्यमा गर्नुको लागि सुविस्ता होस्, फाल्टो जुवा तास खेल्ने अनेक किसिम गर्ने बानी जुन चाहिँ समयलाई चाहिँ यहाँ आएर पूजापाठ गरोस् भन्ने हाम्रो उद्देश्यले यहाँनिर एउटा राम मन्दिर स्थापना गर्दैछौँ। धन्यवाद।
भयौँ र यस कार्यलाई सफल तुल्याउनको लागि चाहिँ हाम्रा पुबोङका अनि वरिपरिका जति पनि गाउँहरू छ सबैले हामीलाई आर्थिक सहयोग पुर्याएका छन्। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि पुबोङवासीका जति पनि छ हाम्रा प्यारा दाजुभाइ, हाम्रा दिदीबहिनीहरू, उहाँले पनि हामीलाई धेरै धेरै सहयोग पुर्याएर आज हामी यो कार्य उतार्नमा सफल भएका छौँ। र भविष्यमा गएर पनि हामी कति कार्यहरूमा कति अब आर्थिक सहयोगको लागि फेरि हामी हजुरकोलाई फेरि अपिल गर्न सक्छौँ है। यसमा चाहिँ हजुरले फेरि हामीलाई कति कुरामा सहयोग पुर्याइदिनुहुन्छ भन्ने आशा राख्दै भोलिदेखि चाहिँ हामीले यो जुन चाहिँ हाम्रो यो राम मन्दिर छ यसलाई चाहिँ हामी सुरु गर्नेछौँ भन्दै सम्पूर्णलाई हामी जानकारी दिँदछौँ।